नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सत्ता साझेदारी दलले केही दिनभित्रै सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको छ। साझा न्यूनतम कार्यक्रम बनाउन गठित कार्यदलले कार्यक्रमको खाका सार्वजनिक गर्ने तयारी गरेको हो। त्यसका लागि आज कार्यदलको बैठक बस्न लागेको कार्यदल सदस्य डाक्टर मुकुल ढकालले जानकारी दिए। एमालेका उपाध्यक्ष समेत रहेका अर्थमन्त्री विष्णु पौडेल समायोजक रहेको समितिले सरकारको न्यूनतम साझा कार्यक्रमलाई अन्तिम चरणमा पुर्याएको दावी गरेको छ। उक्त समितिमा माओवादीका तर्फबाट वर्षमान पुन, राप्रपाबाट डाक्टर धमल शमशेर जबरा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर मुकुल ढकाल सदस्य रहेका छन्। सत्ता साझेदार दलहरूले आफ्नो राय सुझाव दिइसकेको र कार्यदलका संयोजक रहेका अर्थमन्त्री विष्णु पौडेलले न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिने ढकालले बताए। प्रधानमन्त्रीले विश्वासको मत लिनु अघि नै न्यूनतम साझा कार्यक्रम ल्याउने गरी तयारी भइरहेको अर्थमन्त्री विष्णु पौडेलको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गते विश्वासको मत लिने भएका छन्। अर्थतन्त्रमा पछिल्लो समय देखिएको समस्या, रोजगार सृजना, पूर्वाधार विकास लगायतका कार्यक्रमलाई प्राथमिकतामा राखेर न्यूनतम साझा कार्यक्रम ल्याइने तयारी भएको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। फरक फरक विचारधारा बोकेको सात राजनीतिक दलले सरकार भएकोले सरकार सञ्चालनमा कुनै व्यवधान नहोस् र सबै दलले अपनत्व लिन सकुन् भनेर न्यूनतम साझा कार्यक्रम ल्याउन लागि हो। नेपाल भारत खुला सीमा क्षेत्रमा हुने तस्करी नियन्त्रणसहित शान्ति सुरक्षाको विषय पहिलो प्राथमिकतामा राखेर काम गर्ने धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले प्रतिबद्धता व्यक्त गरेका छन्। मंगलबार पत्रकारहरूसँगको परिचयात्मक कार्यक्रममा बोल्दै उनले तस्करी गर्न बिचौलियाहरूले गरेको सेटिङ पनि तोड्ने प्रश्न पारे। नेपाल सरकारको राजस्वमा गिरावट भएको कुराले पनि तस्करी भइरहेको संकेत गर्छ उनले भने। यस प्रकारको गतिविधि नियन्त्रण भए अपराध कम हुनुको साथै राजस्वमा पनि वृद्धि हुन्छ। त्यसकारण यो मुद्दासहित शान्ति सुरक्षालाई प्राथमिकतामा राखेर काम गर्छु। कानुन नबुझ्ने व्यक्तिहरू प्राय अपराधमा संलग्न रहेको हुनाले जनचेतना फैल्याउने कामलाई पनि तीव्रता दिनुपर्ने उनले बताए।
अहिले चाहिँ नि ट्राफिक व्यवस्थापनको व्यथिति छ, ट्राफिक व्यथिति। मान्छेले तिनजना बर्डर एरिया जानुहोस् त कस्तो बेहालै छ कि त पुलिस उभिरहेको छ, पुलिसले धनै मौका खायो मेरो रिस उठ्छ नि। हामी त त्यहाँनिर जनतालाई हेर्ने बेलामा तिनजना चढेर हराएर गर्छ, बच्चाले चलाएको छ, पुलिसले हेरेको छैन। त्यो कुरो मैले देखेँ, गाली पनि गरेको छु। आजबाट चेकिङ हिजैदेखि मैले चेकिङ स्ट्रिक्टली अहिले बोर्डर एरियामा गरेको छु। त्यहाँनिर आफन्त जहाँ पनि पर्नु होला। त्यस कारण त्यो कुरो जे गरेको छ ठिक गरेको छ। भोलिका दिन गोली सुट गरेर हानिदिएला, जस्तो मुखियापट्टि पनि गोली सुट गरेर हानिदियो होइन, त्यो कुरो अहिले म आउँछु के अरे। त्यसमा चाहिँ हामीले स्ट्रिक्टली चाहिँ कडाइका साथ हामीले चाहिँ अब चेक जाँचमा गराएको छौँ। त्यो इन्डियन भारतीय नम्बरका प्लेटहरू बाकायदा सबै चिजबिजसहित आउनु पऱ्यो, चढ्ने मान्छे लाइसेन्सवाला हुनु पऱ्यो, चढ्ने तिनजना चढ्नु भएन, हेलमेट लगाएर चढ्नु पऱ्यो। त्यसलाई अलिकति केही कन्ट्रोल मेकानिजममा ल्याउनु छ। थोरै भए पनि पुलिस एक्टिभ भएको छ र पुलिसले चाहिँ केही न केही गरेछ भन्ने चाहिँ एहसास चाहिँ दिलाउन सक्नु भन्ने छ र त्यो गर्छु पनि। त्यसमा यदि होला हो या हो कतैतिर हामीलाई चाहिँ कुनै किसिमको चाहिँ कति बेला पब्लिकले अलि चाहिँ हेर्न लाए के गर्न आयो, तपाईँहरूको साथ सहयोग अत्यन्तै इम्पोर्टेन्ट छ। त्यसमा चाहिँ पक्कै पनि साथ दिनेछु मैले चाहिँ विश्वास ल्याएको छु। अब यसमा मिडियाकर्मीको फोकल पर्सनका कुरामा छ। यसमा चाहिँ नि हामी डेल्टा 2 हाम्रो प्रदीप बहादुर छेत्रीलाई चाहिँ नि ऊ राखेका छौँ, उहाँले प्रवक्ता राखेका छौँ। उहाँ थ्रु सम्पूर्ण कुराहरू चाहिँ लिनु होला। यदि आवश्यक पऱ्यो भने मैले पनि त्यसमा दिन सक्छु। सम्पूर्ण कुराहरू मैले कसैलाई पनि मैले यहाँ स्ट्रिक्टली ब्यान पनि गरिदिएको छु। कोही प्रहरी कर्मचारी प्रवक्ताभन्दा बाहेक कसैले पनि दिँदैन, त्यो दियो भने कारवाही हुन्छ भनेर पनि।
सुरक्षा चेक जाँचमा कडाइ गर्न प्रहरी सक्रिय राख्ने उनले स्पष्ट पारे। प्रहरीले सीमामा नै अपराध गर्नेहरूलाई रोकिदिने हो भने अर्को अपराध हुनबाट जोगिन्छ उनले प्रश्न पारे। तस्करी नियन्त्रणलाई राजस्वसँग मात्र जोडेर हेर्नु हुँदैन, यो शान्ति सुरक्षासँग पनि जोडिएको विषय हो। अवैध रूपमा कमाएको पैसा अवैध तरिकाबाटै खर्च हुने गर्छ, अनन्त यसले नै अपराध निम्त्याउँछ। जनकपुरधाम नगर क्षेत्रको ट्राफिक व्यवस्थापनका लागि आवश्यक निर्देशन दिइसकेको भन्दै उनले थप सुदृढ पार्न सबैको सहयोगमा काम गर्ने उल्लेख गरे। मध्य प्रदेश सभाको सबैभन्दा ठूलो दल नेकपा एमाले संसदीय दलको नेतामा सरोज यादव चयन भएका छन्। मध्य प्रदेश पार्टी कमिटिले दलको नेतामा यादवलाई चयन गरेको हो। मंगलबार जनकपुरमा एमाले संसदीय दलको बैठक थियो। आकांक्षीहरू बढी भएपछि दलको नेता चयन गर्ने जिम्मा प्रदेश कमिटीलाई दिएको थियो। प्रदेश कमिटीले यादवको नाम चयन गरेको एक नेताले बताए।
एमाले केन्द्रीय सदस्य समेत रहेका यादव जिम्मे महोत्तरी क्षेत्र नम्बर 4 क बाट निर्वाचित भएका थिए। दलको नेताका लागि एमाले केन्द्रीय सदस्य समेत रहेकाहरू रामचन्द्र मण्डल, हरिनारायण महतो, राजकुमार लेखी लगायत दावेदार रहेका थिए। मध्य प्रदेशको सबैभन्दा ठूलो दल नेकपा एमालेका 23 सांसद छन्। बाराको सिमरा स्थित साना किसाना कृषि सहकारी संस्था सिमरामा लगाएको तालचा खोलिएको छ। साना किसान कृषि सहकारी संस्था सिमरा शाखामा जितपुर सिमरा उपमहानगरपालिका 2 का वडाध्यक्ष धनबहादुर श्रेष्ठको रहबरमा संस्थामा लागेको तालचा खोलिएको छ। संस्थामा तालचा लाग्दा सेयर सदस्यहरूलाई नै समस्या भोग्नु परेको अवस्थालाई मध्यनजर गर्दै तालचा खोलिएको साना किसान कृषि सहकारी संस्थामा आबद्ध महिला सदस्यहरूले जनाएका छन्। तालचा खुलेपछि संस्थाको कामकाज पूर्ण सुचारू भएको छ। महिलाहरूले डुमरवाना संस्थामा लगाएको तालचा पनि खुलाउन लगाएका छन्। साना किसान कृषि सहकारी संस्था डुमरवाना केन्द्रले आयोजना गरेको 26औं साधारण सभामा प्रतिवेदनमाथि छलफल नगरी सञ्चालकद्वारा संस्थाबाट नियम विपरीत लिएका सेवा भत्ता संस्थाको नाममा तिर्नुपर्ने रकमको नोक्सानीको भार साना किसानी सेयर सदस्यमा नपार्न अनुरोध गर्दै महिलाहरूले आइतबार संस्थामा तालाबन्दी गरेका थिए। संस्थामा करिब 9000 सेयर सदस्यहरू रहेका छन्। बाराको सिमरामा एक भएको परिवार नियोजन बन्ध्याकरण शिविरमा एकजना महिलाको पिसाबको थैली कटेको छ। स्वास्थ्य कार्यालय बाराको आयोजना र सुनौलो परिवार नियोजनका सहकार्यमा सिमरा स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा भएको बन्ध्याकरण शिविरमा बन्ध्याकरण गर्दा महिलाको पिसाब थैली कटेको छ। जितपुर सिमरा उपमहानगरपालिका 8 की 26 वर्षीय अनिता धनुकाइनको पिसाब थैली कटिएको छ। परिवार नियोजन बन्ध्याकरण गर्ने क्रममा त्रुटिवश पिसाब थैली काटिने गएको चिकित्सकले बताएका छन्। उनको उपचार वीरगञ्ज स्थित गण्डक अस्पतालमा भइरहेको महिलाका श्रीमान कृष्ण महतले बताए। शिविरमा 92 जना महिलाको बन्ध्याकरण गरिएको थियो। सो मध्ये धनुकाइनको मात्र स्वास्थ्यमा समस्या देखिएको छ। महिलाको उपचारमा लाग्ने सम्पूर्ण खर्च सुनौलो परिवार नियोजनले बेहोर्ने जनाएको छ। अरू बन्ध्याकरण गराएका व्यक्तिहरूको अवस्था सकुशल रहेको जितपुर सिमरा उपमहानगरपालिकाले जनाएको छ। गत पुस 15 गतेदेखि 17 गतेसम्म 3 दिन सिमरामा परिवार नियोजन बन्ध्याकरण शिविर सञ्चालन भएको थियो। बाराको 16वटै स्थानीय तहमा यो शिविर सञ्चालन हुने स्वास्थ्य कार्यालय बाराले जनाएको छ। अब समाचारमा व्यवसायिक। धनुषाको नगराइन नगरपालिकाका ज्येष्ठ नागरिकहरू आन्दोलित भएका छन्। नगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिको विवादले विगत साउनदेखि सामाजिक सुरक्षा भत्ता नपाएपछि ज्येष्ठ नागरिकहरू आन्दोलित भएका हुन्। आन्दोलनका लागि भोला दासको अध्यक्षतामा 9 सदस्य सङ्घर्ष समिति गठन गरेको छ। समितिका उपाध्यक्षमा जागेश्वर सदा, कोषाध्यक्षमा राजेश्वर महतो, सचिवमा रजा यादव रहेका छन्। यस्तै सदस्यहरूमा सिरी सदा, रामदेव मुखिया, केशवर दास, जगन्नाथ यादव र मुनेश्वर दास रहेको जनाएको छ। यथाशीघ्र सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउन चरणबद्ध आन्दोलनको घोषणा गर्ने सङ्घर्ष समितिका अध्यक्ष भोला दासले बताए। बारा जिल्लाको सुवर्ण गाउँपालिकाका 3 सन्तगञ्ज सीमा इलाकाबाट सशस्त्र प्रहरले पौष 19 गते करिब 2 केजी चरेस बोकी भारततर्फ जाँदै गरेका एकजना व्यक्तिलाई नियन्त्रणमा लिएको छ। भारतको मोतिहारी जिल्ला बेलागाउँ ग्राम पञ्चायत घर बताउने 30 वर्षीय राजकुमारलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण 12 माथत बिओपी कफगिठोले उक्त चरेसहित नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिनमस्ता बाहिनी मुख्यालय महोत्तरीबाट प्राप्त सूचनाको आधारमा उक्त गणले BR 05 AV 3042 नम्बरको मोटरसाइकलमा सवार उनको साथबाट 4वटा प्याकेटमा राखिएको चरेस लगायत केही भारतीय तथा नेपाली रुपैयाँ, भारतीय आधार कार्ड, बिलबुक र लाइसेन्स समेत फेला परेको हो। बरामद चरेस तथा अन्य सामग्री सहित उनलाई आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी कार्यालय बारामा बुझाएको छ। राष्ट्रिय टिमका क्रिकेटर शरद भेस्वाकर र आरिफ शेखले बलात्कार आरोपमा सजाय भोगिरहेका पूर्व कप्तान सन्दीप लामिछानेलाई न्याय हुनुपर्ने बताएका छन्। उनीहरूले आज बिहान फेसबुकमा स्ट्याटस राख्दै सन्दीपलाई न्याय हुनुपर्ने बताएका हुन्। नाबालिगलाई बलात्कारको आरोप लागेपछि सन्दीपले जेल सजाय भोगिरहेका छन्। गत कार्तिक 18 गते पूर्व पक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश बदर गर्न माग गर्दै उनले उच्च अदालत पाटनमा पूर्णावेदन दिएका छन्। यसअघि पुस 14 गते उक्त पेशी तोकिएकोमा हेर्न नभ्याइनेमा परेको थियो।
धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 3 का 40 वर्षीय धानुक दासको हत्यामा आफ्नै परिवारजनको संलग्नता देखिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा दासको जेठी श्रीमती, उनको ज्वाइँ र 20 वर्षीय छोराको संलग्नता देखिएको हो। सोमबार राति प्रहरीले क्रिया बसेको छोरासहित 3 जनालाई पक्राउ पनि गरेको छ। उनको हत्यामा प्रहरी पेसामा रहेका ज्वाइँको पनि संलग्नता रहेको स्रोतको दावी छ। संघीय प्रहरी इकाइ कार्यालय जनकपुर धाममा कार्यरत प्रहरी जवान मृतक दासका ज्वाइँ हुन्। उनकै योजनामा सुटर लगाएर दासलाई गोली हान्न लगाइएको थियो। यद्यपि सुटर अहिले फरार छन्। उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। घटनाबारे धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले अनुसन्धानको नजिक पुगिसकेको बताएका छन्। बुधबार वा बिहिबारसम्म घटनाको अनुसन्धानमा पूरा भइसक्ने उनले प्रश्न पारे। 10 दिन अघि साँझको समयमा घरमै दुईजना व्यक्ति पुगेर उनको हत्या गरेर फरार भएको दास मोटर पम्प मर्मत गर्ने मिस्त्री थिए। केही दिनदेखि उनी घरमै ग्यासको पसल सञ्चालन गर्दै आएका थिए। मोटर मर्मत गर्ने विषयमा सेवाग्राही बनेर कुराकानी गर्न गएका व्यक्तिले गोली प्रहार गरी फरार भएको स्थानीयवासीहरूले बताएका थिए। दासले दुईटा विवाह गरेका थिए। जेठी श्रीमतीबाट दुई छोरा पाएका छन्। उनको 18 र 20 वर्षका दुई छोरा छन्। मृतक दास कान्छी श्रीमतीसँग बस्दै आएका थिए। कान्छी श्रीमतीबाट एउटी छोरी रहेकी छन्। केही दिन यतादेखि जेठी श्रीमतीसँग उनको विवाद हुँदै आएको थियो। दुवैजनाको सम्बन्ध सम्पत्ति विवादको कारणले भइरहेको प्रहरी अनुसन्धानमा देखिएको छ। अर्को विवाह गरेपछि सम्पत्ति बाँड्नुपर्ने विषयमा भएको विवाद नै उनको हत्याको कारण रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। पाँचथरको फिदिम नगरपालिका 8 घुमाउने टारको एक घरमा लागेको आगोमा जलेर दुईजनाको मृत्यु भएको छ। मेघबहादुर गुरुङको घरमा गए राति 1:30 बजे आगलागी हुँदा मेघबहादुरका 22 वर्षीय छोरी ममता गुरुङ र 23 वर्षीय बुहारी आसाङ सिंह थेबेको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाँचथरका डीएसपी हरि खतिवड़ाले जानकारी दिए। आगोमा जलेर 55 वर्षीय मेघबहादुर गुरुङ र उनका छोरा जितेन्द्र विजेन्द्र घाइते छन्। उनीहरूको अवस्था सामान्य छ। उनीहरूको टाउको, हात र खुट्टामा आगोले पोलेको छ। उक्त घरमा 7 जना सुतेकोमा 2 जनाको मृत्यु भएको, 2 जना घाइते भएको र 3 जना भागेर ज्यान जोगाउन सफल भएको डीएसपी खतिवड़ाले जानकारी दिए। आगो जलेर तिनको छानो भएको 3 तले घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। आगलागी कारण खुलेको छैन। यद्यपि बिजुलीको लाइन सर्ट भएर आगो लागेको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। आगो लागेको जानकारी 1:55 6:45 अस्थायी प्रहरी चौकी तमाखे रानी टारबाट प्रहरी सहायक निरीक्षक रोशन श्रेष्ठको कमान्डमा 5 जनाको टोली गएको थियो। थप सहयोगका लागि जिल्ला प्रहरी कार्यालय फिदिमबाट प्रहरी नायब उपरीक्षक हरि खतिवड़ाको कमान्डमा 25 जनाको टोली 2वटा दमकल सहित गएको थियो। राति 1:30 बजे लागेको आगो आज बिहान 4:15 बजे पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। महोत्तरी जिल्लाको औरही नगरपालिका 7 भोइलमा एकजनाको पुरुषको शव फेला परेको छ। शव 54 वर्षीय इन्द्रदेव झाको भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। भोइलमा रहेको इट्टाभट्टा नजिकै पोखरीका डिलमा बनेको फुसको छानो नजिक उनको शव फेला परेको छ। शवको आँखा, मुख गरी शरीरको विभिन्न भागमा चोटपटक लागेको देखिएको छ। शवलाई प्रशिक्षणको लागि जिल्ला अस्पताल जलेश्वर पठाएको र शव परीक्षणपछि मात्रै केही भन्न सकिने जिल्ला प्रहरीका महोत्तरीका प्रमुख कृष्ण पङ्गेनीले बताए। यता स्थानीयवासीहरूले उनको हत्या गरेर फालेको हुन सक्ने आशंका गरेका छन्। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।